11 सालदेखि यताको आन्दोलन सबै थाहा छ मलाई। नेता सुध्रिँदैन यिनीहरूले त यो बच्चादेखि नै यिनीहरूको बानी के छ भने चोर्ने, ठग्ने, मार्ने, काट्ने, लुट्ने, यिनीहरूले यही सिकेर आएछन्। यी नेता सुध्रिने भए 20 वर्षसम्म गणतन्त्र आइसक्यो, यिनीहरू सुध्रिँदैनथे। राजाको व्यवस्थामा उत्रे होइन, मैले सेना शासन चाहियो भनेर उत्रे हो।
पर्छ भनेर।
राजतन्त्र, गणतन्त्र, म तन्त्रमा उत्रेको होइन। पहिले शाही नेपाली सेना हो, राजाको सेना, अहिले नेपाली सेना भने नेताको सेना मात्रै भएका अरे, राष्ट्रको र जनताको सेना त भएनन्। पुलिसलाई घोची घोची मार्ने, पुलिस मार्ने ज्यानमारालाई अब छुटकारा दिनुपर्ने कानुनमा यही छ त। यही हो त राष्ट्रपतिले काम गरेको। जनयुद्धमा अब स्कुलबाट पढ्न लागेका केटाहरूलाई निकाले, डन्नी बगाए, बन्दुक बगाए, खेती गर्न लागेका मान्छेलाई नि ए खेती गर्नु पर्दैन, हामी यसो यो काममा यो पार्टीमा हिँडौँ, यसो भएदेखि हामीलाई उन्नति विन्नति हुन्छ भनेर त्यतापट्टि लाए। नाम चाहिँ गणतन्त्र, काम चाहिँ नेतातन्त्र र दलतन्त्र मात्रै हो। गणतन्त्रै विघटन गरेर अब संविधानै अर्को बनाउनु पर्छ। 47 संविधान सच्याउन पनि हुन्छ। सेनाले शासन नचलाएसम्म धर्नै बस्छु म।
नमस्कार है, यहाँलाई स्वागत छ।
धन्यवाद, जय जय होस्।
तपाईँले आफ्नो मेरो नि केही भनाइहरू राख्छु भनेर जुन हाम्रो स्टुडियोसम्म आउनु भएको छ, तपाईँको सुरुवातमा परिचय।
मेरो परिचय, मेरो घर धादिङ जिल्ला गजुरी गाउँपालिका किरानचोक 8।
हजुर।
मेरो नाम चेतना ढुङ्गाना।
ए, अनि के छ तपाईँको आफ्नो भनाइहरू चाहिँ?
मेरो भनाइ अब यो राष्ट्रको सदुपयोग भएन, दुरुपयोग भयो। राष्ट्रको जनता 3 करोड जनतालाई घाँसबास कवास केही पाएनन्, शान्ति भएन, यो अशान्ति भयो। यसले गर्दाखेरि मैले अब चाहिँ नि 2080 साल असोज 16 गतिबाट माइतीघरमा धर्ना बसेको। आज यो जेठको 16 गतिबाट 20 महिना पुगेर 21 महिना लाएर आयो। मैले सेना शासन चाहियो, राष्ट्र र जनताको सेवा, जनता बचाउन भनेर सेना शासन चाहियो भनेर मैले माग गरेको। आजसम्म खोइ मेरो मागलाई केही हिसाब किताब केही भएकै छैन। एउटा चाहिँ नि व्यक्तिले गरेर हुँदैन भन्नु कारण हो कि के कसो हो। एउटाले चाहिँ नि अदालतमा मुद्दा दिन्छ, त्यो अदालतले न्यायाधीशले मुद्दै नहेर्ने हो र भने मेरो हुनुपर्ने। यो अब राष्ट्रको क्षति भइसक्यो, जनता क्षति भइसक्यो, जीवधनको नाश भइसक्यो। कोही राजतन्त्र भन्छ, कोही गणतन्त्र भन्छ, तन्त्रले जनताको धन जीवधनको नाश गरिसक्यो। सेना शासन चाहियो, सेनाले शासन चलाएर यो राष्ट्रलाई र यो राष्ट्रको जनतालाई घाँस बाँस दिलाउनु पर्यो। यो अत्याचारी सरकारले अब भ्रष्टाचार गरेर लुटेर भ्रष्टाचार गरेर खायो। अब भनाइ चाहिँ गणतन्त्र, नाम चाहिँ गणतन्त्र, काम चाहिँ नेतातन्त्र र दलतन्त्र मात्रै हो। हामीले सहयोग गरेर ल्याएको हो गणतन्त्र पनि। गणतन्त्र नहुने होइन, दलतन्त्र र नेतातन्त्र भएन। यो दलतन्त्र र नेतातन्त्र विघटन गर्नलाई यो गणतन्त्रै विघटन गरेर अब संविधानै अर्को बनाउनु पर्छ। 47 संविधान सच्याउन पनि हुन्छ, अर्को संविधान बनाउनु पर्छ भन्ने मेरोमा।
अनि यो 20 वर्ष जनयुद्धको भनौँ न यो उपलब्धि के त त्यसो भने तपाईँले फेरि भनौँ न सेनाले फेरि शासन गर्नु पर्यो भन्दै गर्दाखेरि?
अब यो कुर्सीमा जाने नेताहरूले अब गणतन्त्रको उपलब्धिको काम नगरेर नेतातन्त्रको दलतन्त्रको मात्रै उपलब्धिको काम गरेपछि अनि यो तन्त्र मात्रै नाम मात्रै गणतन्त्र भएर भयो कि गणतन्त्रको काम हुनु पर्यो त। जनताले घाँसबास के पाए त? एउटा झापाको पल्लो छेउमा गएर एउटा भ्युटाहरू खोल्या छ, त्यो भ्युटाहरू यो सबै एमाले, काङ्ग्रेस, माओवादी यी तिनैको सहमतिबाट त्यहाँतिर भ्युटार बनेर भ्रष्टाचार गरेर खाएका छन्। त्यो एउटा भ्युटार 77 जिल्लाको जनतालाई के फाइदा भयो त? त्यो एउटा भ्युटारको बनाउनु खर्चले 10 जिल्लामा 10वटा कारखाना बन्थ्यो। त्यो 10वटा कारखाना बनाइदिए भए केही त्यहाँ उन्नति बिजनेस व्यवहार हुन्थ्यो नि त। जस्तो चाहिँ नि कुन जिल्लामा कुन माटामा कस्तो फलफुल लाग्छ, कस्तो किसान हुन्छ, त्यो पो गर्न लाउनु पऱ्यो किसानी कृषि प्रधान देशलाई। अब भ्युटार बनाएर यिनीहरूले त्यस्तै गरे भरले भ्रष्टाचार गरेर खाएका छन्। उहाँ पोखरा अब विमानस्थलमा नि भ्रष्टाचारै गरेका छन्। अब यो कति कति ठाउँमा भ्रष्टाचार गरेका छन्। अब टिकापुर घटनामा नेपालका प्रहरी मार्यो, यस्ता मान्छेलाई ज्यानमारालाई छुटकारा दिएका छन् उनीहरू कुर्सी बचाउन। एउटा पृथ्वीनारायण शाहले एकीकृत गरेर एउटा नेपाल बनाएको हो। यहाँ अब गोर्खाबाट त्यही गोर्खा फुजेलको एउटा दुर्गा प्रसाईको छोरालाई हत्या भयो, न्याय पाऊँ भनेर अनुसन्धान बस्दा उनको मृत्यु भयो। त्यो एउटा मृत्यु लास किचनमा लगेर पोको पारेर राखेको छ। गङ्गामाया दुर्गा प्रसाई श्रीमती गङ्गामायालाई बृहस्पतिमा बन्दी बनाएर राखेको छ। अनि त्यहाँबाट गणतन्त्र यही हो त, 10 वर्षसम्म चाहिँ त्यो लास जलाउनु पर्दैन, त्यो गङ्गामायाले न्याय पाउनु पर्दैन, त्यो गङ्गामाया यो नेपालको नागरिक त होइनन्, तपाईँ हाम्रो दिदीबहिनी होइनन्।
अनि एउटा राष्ट्र प्रमुखलाई नै अनि झुन्ड्याएर फाँसी दिनुपर्छ भन्ने जुन उहाँको माग छ त्यो नेपालको कानुनमै नभएको माग गरेर त्यो यथोचित रूपमा चाहिँ के छ उहाँको माग सम्बोधन हुन्छ त त्यसो भने?
झुन्डाएर फाँसी दिन्छ भन्ने उहाँको मागले मात्रै भएन, यहाँ नेपालको कानुनले त त्यो मार्नेलाई सजाय हुन पर्यो, कसले मारे हो के गरे हो, त्यो लास किन किचनमा पोको पारेर लगेर राखी छोड्या हो 10 वर्षसम्म। यो कुनै राष्ट्रमा 10 वर्षसम्म मर्यादा बन्दी बनाएर राखेको छ, एउटा महिलालाई बन्दी बनाएर राखेको छ कौनी।
तपाईँले अलिक बुझ्नु भएर हिँड्छ, उहाँले पनि त यथोचित रूपमा चाहिँ भनौँ न नेपालको संविधानले दिएको कानुनमा टेकेर पो उहाँले जुन अनुसन्धान अथवा भनौँ कारवाहीको माग गर्नुपर्छ त।
अब त्यो कारबाहीको माग त अब मेरो छोरो मऱ्यो, मार्यो, मार्नेलाई कारबाही गरौँ भनेर उनीहरू अनुसन्धान बसिया हो नि त। अब
तर झुन्ड्याउनै पर्छ अथवा फाँसी दिनुपर्छ भन्ने त्यो त
त्यो कानुन नभयो नि त। अब त्यो के जन्म कैदको सजाय हो कि कति वर्षको सजाय हो, त्यो सजाय त हुनुपर्छ नि त मार्नेलाई। त्यो चाहिँ गर्नु छैन।
त्यो समयमा उहाँले क्षतिपूर्ति पनि त लिनुभयो नि, बिचमा क्षतिपूर्ति लिनुभयो।
मरेको लास 10 वर्षसम्म राखी छोड्ने, कुहाएर एउटा महिलालाई बन्दी बनाएर राखिसक्ने, यो सानो अन्याय भयो र भने
क्षतिपूर्ति लिइसक्दा पनि उहाँलाई त माग अझ उहाँको माग त भनौँ न त्यही अवस्थामै रहिरह्यो नि त।
क्षतिपूर्ति खोइ अब उनीहरूको चित्त बुझ्ने हुनु पऱ्यो नि त, उनीहरू चित्त बुझ्दैन त।
ल अब यी कुरालाई छोडेर जस्तो कि अब 20 वर्ष जनयुद्ध भयो, 17,000को जुन बलिदानबाट आएको यो गणतन्त्रले अहिलेको अवस्थामा के छ?
हजुर आएको हजुर
यो व्यवस्था त धेरैले ठिक छ, तर यो अवस्था र जुन नेताहरू चाहिँ सुध्रिन आवश्यक छ पनि भन्छन् नि धेरैले।
नेता सुध्रिँदैन नि यिनीहरू। यिनीहरूले त यो बच्चादेखि नै यिनीहरूको बानी के छ भने चोर्ने, ठग्ने, मार्ने, काट्ने, लुट्ने, यिनीहरूले यही सिकेर आएछन्। यी नेता सुध्रिने भए 20 वर्षसम्म गणतन्त्र आइसक्यो, यिनीहरू सुध्रिने थिए।
यो व्यवस्थामा त तपाईँ हामी अथवा सबैको नेपाली जनताबाट नै चुनिएर हरेक नेपाली नागरिकबाट नै प्रधानमन्त्री राष्ट्रपति बन्ने एउटा यो व्यवस्थालाई तपाईँले स्वीकार्नु हुँदैन?
अब हामीले मात्रै
तपाईँकै छोरा भनौँ अथवा हाम्रै छोराछोरी भनौँ।
हामीले कानुनमा हामीले चाहिँ मानिरहेका छौँ। कानुनमा मान्ने त यी कुर्सीमा बस्नेले हुन्। कुर्सीमा गएर बसिसकेपछि, कुर्सीमा बसेपछि ज्यान मार्ने, भ्रष्टाचार गर्ने, लुट्ने, पिट्ने, खाने, ठग्ने, त्यही मात्रै कानुनमा लेखाएको छ त। कुर्सीमा बसेपछि त 3 करोड जनतालाई 77 जिल्लामा कल कारखाना खोल्ने, कृषि प्रधान देश भनेको छ, जनताले चाहिँ नि मल बिउ दिउने, कल कारखाना कोर्ने, के के ठाउँमा कुन कुन उद्देश्य लाग्छ त्यो उन्नति गर्दै जाने, पढ्ने विद्यार्थीहरूलाई विद्या चाहिँ नि अब राम्रोसँग सञ्चालन चलाउन लाउने, तिनको उन्नति बनाउने, अब यो पो हुनुपर्छ त। अब कुर्सीमा गएर बस्ने भने चाहिँ गणतन्त्र, अब बाटो खनेका छौँ, घर घरमा लगेका छौँ भन्ने भन्न चाहिँ त्यो बाटो घरमा लगेर घरमा गाडी लगेर घरमा गाडी चढेर सुइँ चाहिँ नि एयरपोर्ट आएर बाहिर जान्छन् युवाहरू। त्यो 1982 के भएको छ त? सबै नेपाल बाँझो भइसक्यो। यिनले त केही पनि गरेनन्। जस्तो महेन्द्र सरकारले अब चलाएको कल कारखाना पनि यिनीहरूले त बेचेर खाए। त्यो कारखाना मात्रै त्यति मात्रै होइन, 77 जिल्लामा 70 जिल्लाको एउटा कारखाना भयो नि त, 77 जिल्लाको 70 जिल्लामा एउटा एउटा कारखाना हुनुपर्थ्यो नि त।
अनि राजाको व्यवस्था चाहिँ किन तपाईँहरू नै सडकमा उत्रिनु भयो होइन फाल्नुपर्छ भनेर?
राजाको व्यवस्थामा उत्रे होइन, मैले सेना शासन चाहियो भनेर उत्रे हो। राजतन्त्र गणतन्त्र म तन्त्रमा म उत्रिएको होइन। यो तन्त्रले अब 6 साल
के छ राजा आउँदा चाहिँ के हुन्छ तपाईँको के छ भनाइ विचार?
राजा आउँदा नि यही होला, के हुनु, जनताले घाँस पाउनु पर्ने, मल बिउ यताउता सबै कुरो जनताले शान्ति पाउनु पऱ्यो नि त। अब तन्त्र मात्रै आएर भयो र भने
राजा हुँदा त तपाईँले भोग्नु भयो नि त्यो दिन होइन?
राजतन्त्र नि भोगिसकेँ, गणतन्त्र नि भोगिसकेँ, भोगेर यो भनिया हो।
कस्तो थियो राजतन्त्र हुँदा?
राजतन्त्रमा अब
बोल्न पाइँदैन थियो, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरिन्थ्यो।
हो अहिले मुखले मात्रै त्यो भनेका छन्, रामले चाहिँ 7 साल अगाडिको श्री 3 चलेको छ।
तपाईँ यतिको बोल्ने हो भने अहिले तपाईँलाई जेलको चिसो हावामा राखिसक्थ्यो नि बा।
केपी म मजासित बस्छु,
अहिले मजाले बोल्न पाउनु भएको छ तपाईँले अधिकार पाउनु भएको छ।
अब मजासँग बोल्न, ल सुन्नुहोस् कुरा, त्यतिखेर नि मजासँग बोल्न पाइएको थियो पञ्चायतकालमा नि।
थुनिन्थ्यो त्यो बेलामा, यातना दिइन्थ्यो।
यता सुन्नुहोस् न, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नुहोस्। 34 र 35मा नि आन्दोलन भयो। म नि काङ्ग्रेसकैपट्टि नि समर्थन थिएँ। मेरो बुवा र गणेशमान सिंह अब पहिलेदेखिको साथी, पहिलेदेखि हिमचिम थियो।
ए तपाईँ काङ्ग्रेस हो?
हामी काङ्ग्रेसै हो पहिलेदेखि। हामीले सहयोग गरेको हो,
अनि के छ त नेपाली काङ्ग्रेसले चाहिँ अहिलेसम्म के गर्यो त त्यसो भने?
केही पनि गरेन। अब
अनि पछि लाग्नु त तपाईँको मूर्खता होइन बा?
सुन्नुहोस्, मेरो कुरा त भन्न दिनु, भन्ने नदिकन कसरी हुन्छ? 34 र 35को आन्दोलनमा बीपीले भाषण गर्थे त्यहाँ खुला मञ्चमा, म मरे नि हाम्रो देश नेपालमा प्रजातन्त्र आउँछ, मेरो भाइ गिरिजालाई हलदारको पदमा पनि नदिनु, यसले प्रजातन्त्र खान्छ भनेर भाषण गरेका थिए। त्यो सुनेको थिएँ। यिनीहरूको दाजुभाइको के झगडा रहेछ र यो भने होला पनि भनी ठान्थेँ म। पछि आएर चाहिँ नि अब असक्षम प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री भनेर भने। त्यतिखेर चाहिँ नि विघटन गरे प्रधानमन्त्री। अनि त्यतिखेर चाहिँ नि अब बीपीले भनेको शब्द पनि मैले सुनिरहेको थिएँ र अब गिरिजाप्रसाद त बुढो भए, शेरबहादुर देउवा त तगडो छन् होइन, यो तगडो जन अब यी युवा छन्, यिनले त केही देशमा विकास गर्लान् भनेर त्यतिखेर चाहिँ नि असक्षम प्रधानमन्त्री होइन, यो देउवालाई नै प्रधानमन्त्री गराउनुपर्छ भनेर त्यतिखेर नि म अगाडि बढेको हुँ। तर आखिर केही पनि गरेन देउवाले। देउवा नि राष्ट्रघाती हुन्, यो जनता केही पनि गरेन, यो दुर्योधन रहेछन्। मैले त दुर्योधन धनी भनेर लेखाएको छु। कुर्सीमा गएपछि 5 वर्षको प्रधानमन्त्री भए मान्छेले कुन चाहिँ तहको विकास भयो त? बा
तर बोले जस्तो काम गर्नु त सजिलो छैन नि बा। तपाईँले अहिले जुन बोलिराख्नु भएको छ, तपाईँले यी कुराहरू भनिराख्नु भएको छ, यदि तपाईँलाई कुर्सीमा लगेर त्यो ठाउँमा राखिदियो भने तपाईँबाट पनि त त्यो अपेक्षा नहोला नि।
मजासित बोले जस्तो सहिलो हुन्छ। जनतालाई घाँस पात दिनु पऱ्यो नि त, जनतालाई मल बिउ यताउता जनताको चाहिँ नि सुरक्षा गरेर जनतालाई चाहिँ नि एक रोपनी जग्गा 1 किलो आधारले मल दियो भने पनि 10 रुपियाँ 50 किलो मल हुन्छ, एक फेरो हाल्न पुग्छ।
सरकारको अर्थतन्त्रले धान्न पर्यो यसको लागि,
सरकारको अन्ततन्त्र यस्तो भ्रष्टाचारी गरेर खाना चाहिँ धान्ने त जनतालाई घाँस बाँस मल बिउ पलबिउ दिन चाहिँ नधान्ने। त्यसरी मल दियो र स्याउ सुन्तला आँप कटहर अम्मा अब यस्तो तेह्रमा चाहिँ साह्रो दियो भने 10 वर्षमा फुल्नु र फल्नु हिँड्छ। कौनी राष्ट्रबाट माग्न पर्दैन हामीलाई। पहिले योभन्दा अगाडि नि नेपालको चाहिँ नि चिनी बाहिर गएको थियो, नेपालको अन्न बाहिर गएको थियो।
आफ्नै उत्पादन हुनु पर्यो।
अहिले बाहिरबाट नआए खान पाइँदैन। चिनी कलकारखाना नि बन्द गर्यो, अब कृषि नै बन्द भयो, जग्गै बाँझो भइसक्यो युवा जाति।
तर अहिलेको अवस्थामा त सबैजना समृद्ध छन्, गाउँबाट काठमाडौँ आए सबैले एक छाक खाएकै छन्, खेतबारीमा वर्षभरि काम गर्दा पनि खान नपुग्ने अवस्था थियो पनि धेरैले त्यसरी तर्क गर्छन् क्या। त्यो समयमा जनसङ्ख्याको आधारमा कम थिए भन्ने पनि कुराहरू छन्।
त्यो अब जनयुद्ध भयो। जनयुद्धमा अब स्कुलबाट पढ्न लागेका केटाहरूलाई निकाले, डन्नी बगाए, बन्दुक बगाए। खेती गर्न लागेका मान्छेलाई नि ए खेती गर्नु पर्दैन, हामी यसो यो काममा यो पार्टीमा हिँडौँ, यसो भएदेखि हामीलाई उन्नति विन्नति हुन्छ भनेर त्यतापट्टि लाए। त्यो पनि अब बिर्से, सबै काम गर्न नि बिर्से, पढ्न पनि बिर्सने बिर्से। अनि त्यस्ता मान्छेले मात्रै ओहो हामीलाई गजब छ भने मात्रै हो, किसानले केही पनि छैन बाबा।
के भन्नुहुन्छ तपाईँको अन्तिम माग के हो, सरकारलाई के छ?
अन्त्यमा यो सरकारले यो राष्ट्रैमा काम गरेनन्, राष्ट्रको प्रधानमन्त्री राष्ट्रको राष्ट्रपति भएनन्। राष्ट्रपति भएपछि राष्ट्रपतिको काम गर्न पर्ने हो। राष्ट्रपति हुने बित्तिकै अब बिरामी भएँ भन्ने न्युमा यी कहाँ गए भने भारत गए। भारत गएर 55 लाख रुपियाँ बिरामी भएँ भन्ने न्युमा हाम्रो ब्याङ्कको निकालेर खाए। मैले नि पोहोर चैत 80 साल चैत 19 गते धर्म बस्दा बस्दै मेरो नि पेट दुख्ने व्यथाले यहाँ अपरेसन भयो, 40,000 रुपियाँ खर्च भयो। यही वीर अस्पतालमा अपरेसन गरेर विषय भयो, त्यो 40,000 रुपियाँ नि यहीँ बस्यो। कसैको दुई पैसा बाहिरबाट माग्दा नि मागिनँ, मेरो आफ्नो निजी सम्पत्तिलाई म जस्तो मान्छेले रामचन्द्र पौडेल अब राष्ट्रपति जस्तो मान्छेले उनको सम्पत्ति थिएन। जनताको छोराले चाहिँ एउटा पिप्लामा एउटा टब्लेट खान नपाउने, उनी चाहिँ राष्ट्रपति हुने बित्तिकै 55 लाख खान पर्ने। अनि त्यहाँबाट चाहिँ नि भारतको आशीर्वाद लिएर आएर विदेशीलाई नागरिकता दिनुपर्ने।
अनि त्यहाँबाट चाहिँ नि घोची घोची मार्ने पुलिसलाई घोची घोची मार्ने पुलिस मार्ने ज्यानमारालाई अब छुटकारा दिनुपर्ने कानुनमा यही छ त। यही हो त राष्ट्रपतिले काम गरेको। राष्ट्रपति काम हुनु पर्यो नि त। राष्ट्रपति भइसकेपछि त्यो लास किन बसिरह्यो, त्यो महिला किन त्यहाँ बन्दी भइयो, त्यो पनि के गर्ने कसो गर्ने त्यो पनि छलफल हुनुपर्थ्यो होइन। अब त्यो घोची घोची पुलिसलाई घोची घोची मार्नेलाई पनि फेरि छुटकारा दिने, अनि त्यही हो त राष्ट्रपतिको काम। विदेशीलाई अब पहिले रोकिएको विदेशीलाई अब नागरिकता दिने, कुन हो नेपाली कुन हो बेसी भने जानेको छैन। अनि राष्ट्रको राष्ट्रपति हुन् कि विदेशीका राष्ट्रपति हुन्? चित्त नबुझेको कारण यो।
अब के छ तपाईँको, कहिलेसम्म धरना हुन्छ? र
अब धरना म अब यो सेनाले शासन नचलाएसम्म धर्नै बस्छु म। सेनाले शासन चलाउनु पर्यो। यो मैले कोही राजतन्त्र भनेर हिँडेको छैन, गणतन्त्र भनेको थिएँ। गणतन्त्रले गनाउने तन्त्र भयो, दलतन्त्र नेतातन्त्र भयो, आफै नै ल्याएको गणतन्त्र 19 दिनसम्म मैले नै आन्दोलन गरेका हुँ कलङ्कीमा। गणतन्त्र चाहिन्छ भनेरै बोलेका हुँ, आखिर त्यही गरेर ल्याएको। गणतन्त्रले गणतन्त्रको काम गर्नु पर्थ्यो। गणतन्त्रको काम नगरेर दलतन्त्र र नेतातन्त्रको ठगतन्त्रको मात्रै काम गरेपछि यो अब नेता नि सुध्रिँदैनन्, यो व्यवस्थै नफालिकन व्यवस्था नि फाल्नुपर्छ, अवस्था नि व्यवस्था नि बदल्नुपर्छ, अवस्था नि बदल्नुपर्छ, कानुन पनि बदलेर अब तपाईँ हाम्रो जन्मिने बच्चालाई हामीले दुःख पायौँ भने पनि 11 सालदेखि यताको आन्दोलन सबै थाहा छ मलाई। अब 58 सालमा दरबार हत्याकाण्ड भयो, 22 गते दिपेन्द्र जिउँदो छन् भनेका थिएन। दिपेन्द्र जलादिना 8 घन्टा हामी दिपेन्द्र जलाउन दिँदैनौँ भनेर अघि बढ्यौँ। 8 घन्टा चाहिँ नि अब कैलाशको चौरमा थुनिएर 8 बजे रातिको 8 बजे मात्रै हामी निस्केर कोठा आउन पायौँ। सबै भोगेर आएको छौँ होइन। त्यो कारणले गर्दाखेरि 62 63 62 63को आन्दोलन नि हामीले गरेकै हौँ होइन। अब यो गर्दा गर्दै यो केही नभएपछि यस्तो कानुन लिएर यस्तो चाहिँ नि व्यवस्थाले यो हामी नेपाली राष्ट्र पनि रहँदैन, नेपाली जनताले नि शान्ति पाउँदैन। नेपाली जनताले शान्ति पाउन र राष्ट्र बन्नलाई अब सेनाले शासन चलाउनु पर्यो, यो व्यवस्था नि बदल्नु पर्यो, अवस्था नि बदल्नु पर्यो र कानुन बदलेर अब तपाईँ हाम्रो बच्चा जन्मिने बच्चाले 100 पुस्तासम्म यो आन्दोलन गर्न नपर्ने, किसानले किसान गरेर खान पाउने, व्यापारीले व्यापार गरेर खान पाउने, जागिरले जागिर गरेर खान पाउने, यस्तो अब कसैले अन्याय त गर्यो भने त्यसलाई झ्यापै समात्ने, त्यसलाई कारबाही सजाय गरिहाल्न मिल्ने कानुन बनाउनु पर्यो। सेनालाई अलिकति केही त्यो गर्नलाई सेनालाई अलिकति उत्सव बढाउन कानुन बनाउनु पर्यो। अब पहिले चाहिँ नि सेना शाही नेपाली सेना थिए राजाको पालामा, राजा विघटन भएर अब त्यो कुर्सीबाट निस्किसकेपछि नेपाली सेना भए। पहिले शाही नेपाली सेना राजाको सेना, अहिले नेपाली सेना भने नेताको सेना मात्रै भएका अरे, राष्ट्रको र जनताको सेना त भएनन्। यो त देखेकै छैन। यसलो यत्रो अन्याय अत्याचार गरेर खाइरहेछन्, यिनले हेर्दै हेर्ने भने राष्ट्रको र जनताको सेना भन्न सकिँदैन, कसैले पनि भनेको छैन। जुन चिया पसले यता उता जहाँ गए पनि सेनाले के हेरेको किन काम नगरेको भन्छन्। त्यो भएन। सेनाले शासन चलाउनु पर्यो। अबको सेना भनेको राष्ट्रको र जनताको हुनु पर्यो। अब सेना बदलिन्छ, भोलि राजतन्त्र भनेका छन्, राजतन्त्र फर्केर राजा ज्ञानेन्द्र चाहिँ नि राजा भएछन् भने नि शाही नेपाली सेना फेरि फर्केर जान मिल्दैन, नेपाली सेना पनि रहन मिल्दैन। यही प्रजातन्त्र बसिपछि अबको सेना भनेको राष्ट्रिय नेपाली सेना हुन्छ, राष्ट्रिय नेपाली प्रहरी हुनुपर्छ, नाम पनि त्यही राख्नुपर्छ। राज्यबाट नेपाली सेना र प्रहरीले भत्ता र तलब पनि बढाएर खानुपर्छ। प्रहरीहरूलाई गाह्रो छ, अब अराको काम नगरौँ भने जाहिर खोज्देला भन्ने डर छ, अब अरा काम गर्दा अन्याय अत्याचार भएको छ। त अब सेना प्रहरी भनेको नि तपाईँ हाम्रो दाजुभाइ हुन्, हामी पनि हामी दाजुभाइ एउटै हुन्। अब एउटै हामी दाजुभाइ जुधिरहने, यिनीहरू चाहिँ कुर्सीमा बसेर भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्ने चाहिँ केही कारबाही नगर्ने। अब सेना अब प्रहरी र हाम्रो मात्रै झगडा परिरहने, यो त भएन नि त। यो सबै कसैलाई घाइते चोट मर्नु भाग्नु केही नभइकन सेनाले शासन चलाइदियो भने सेनाले शासन लिएर यो अत्याचारी भ्रष्टाचारी नेताहरूलाई कारबाही बमोजिम यिनको अत्याचार बमोजिम कारबाही गरेर जेल र हाल्ने र यिनले खाएको रकम फिर्ता गराएर जनतालाई रोजगार दिलायो भने अनि त्यहाँबाट हाम्रो नेपाल सुध्रिन्छ, अनि जनताले नि शान्ति पाउँछ। अब यही ठाउँमा रोजगार हुन्छ, हाम्रो यही ठाउँमा स्वर्ग छ नेपाल, पानी इत्यादिमा हरेक चिज हाम्रो हावा पानी सबै राम्रो छ, हाम्रो नेपालै स्वर्ग छ। यो अधिराज्यभर पृथ्वी अधिराज्यभरमा हाम्रो यही नेपालै स्वर्ग छ। 33 कोटी देवताले अब उत्पत्ति भएको ठाउँ हो हाम्रो। हामी कोहीसँग आशीर्वाद लिन पर्दैन, 33 कोटी देवतासँग आशीर्वाद लिएर सेनाले शासन चलाएर अब जनतालाई रोजगार दिलाउनु पर्यो।
हस्, धन्यवाद।
यी अन्य अत्याचारी नेताहरूलाई कारवाही गर्नै पर्यो सेनाले।
हस्,
यति गर्यो भने सेनाको नाम पनि राष्ट्रिय नेपाली सेना, राष्ट्रिय नेपाल प्रहरी हुन्छ र भत्ता र तलब राष्ट्रबाटै बढाइन्छ, बढाएर दिनुपर्छ, बढाएर खानुपर्छ। म यही भन्छु, सेना शासन चाहियो, चाहियो, चाहियो। म यही भन्छु।
हस्, धन्यवाद।